दर्शकवृन्द, तपाईले दृश्यमा देखिरहनु भएको छ यही भदौ 23 र 24 गते, विशेष गरी 23 गतेको दिन जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका युवाहरूको शवलाई ती बेला अन्तिम दाह संस्कारको लागि पशुपति आर्यघाटमा ल्याइँदै गरेको दृश्य र तपाईँ देखिरहनु भएको छ धेरै युवाहरूले ज्यान गुमाइसकेको अवस्थामा आज भने सरकारले नगर परिक्रमा गर्दै युवाहरूको शवलाई यति बेला पशुपति आर्यघाटमा लिइरहेको अवस्था छ। यी एम्बुलेन्स सँगसँगै यहाँ नगर प्रहरीका गाडीहरूमा युवाहरूको शवलाई राखिएको छ र अहिले पनि जेनजी युवाहरूको आफ्नो सबै न्यायको लागि यो आवाजहरू चर्किरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर विमल बाबु भट्ट, त्यसै गरी सन्तोष विश्वकर्मा, प्रवीण कुलुङ लगायतका युवाहरूको शवलाई आज ल्याउँदै गरेको यो दृश्य हामी देखाइरहेका छौँ। यहाँ देखिरहनु भएको छ शहीद गौरव जोशी को यहाँनिर शव रहेको छ भने यहाँ युवाहरूको अहिले पनि यो जसले ज्यान गुमाएका छन् ती युवाहरूको न्यायको लागि अहिले यहाँनिर यसरी युवाहरूको लागि यहाँ उनीहरूका समर्थकहरू, विशेष गरी जसले ज्यान गुमाएका छन् ती युवाहरूका साथीहरू, आफन्तजनहरूको भिडभाड लागेको छ, दृश्यमा देखिरहनु भएको छ। शव यात्रापछि अहिले पशुपति आर्यघाटमा शवलाई निकालिँदैछ। यहाँनिर ललितपुर, त्यसै गरी काठमाडौँ लगायतका नगर प्रहरी पनि हुनुहुन्छ, देखिरहनु भएको छ। देशको लागि लडेका युवाहरूको शवलाई यति बेला बाकसमा राखेर पशुपति आर्यघाटमा ल्याइएको छ। निकै भावुक दृश्य छ। यहाँ आफन्तहरूको अलिकति रुवाबासी पनि छ भने साथमा आफन्तजनहरू पनि हेर्न सक्नुहुन्छ। यताउताबाट धेरै शवहरू निकालिरहेको अवस्था छ। देश परिवर्तनको लागि लडेका, विशेष गरी आफ्नो ज्यानमा गोली नै थाप्न तयार युवाहरू, जसले गर्दा आज देश परिवर्तनको बाटोमा लागिरहेको अवस्था छ। परिवर्तन पनि भइसकेको अवस्था छ, अन्तरिम सरकार बनिसकेको अवस्था छ। पुराना नेताहरूलाई विशेष गरी देशमा बढ्दै गइरहेको भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि युवाहरू लड्नुभयो, सडकमा आउनुभयो। प्रहरीले चलाएको अन्धाधुन्दा गोलीबाट धेरै युवाहरूले ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म 72-73 जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाउनेहरूको सङ्ख्या भइरहेको छ। तर आज जसले विशेष गरी भदौ 23 गते प्रहरीको गोली लागेर ज्यान गुमाएका युवाहरूको शवलाई अहिले यसरी नगर परिक्रमा गर्दै, शव यात्रा गर्दै पशुपति आर्यघाटमा लिइरहेको दृश्य हामीहरूलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा पशुपति आर्यघाटमा भएको यो माहौललाई हामी यहाँ देखाइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो दृश्यले सबैको मन छुन्छ, रुन्छ। यी युवा जसले गर्दा आज देश परिवर्तनको बाटोमा लम्किरहेको छ, केही परिवर्तन हुन्छ भोलिका पुस्तालाई, विशेष गरी अहिलेका जेनजी पुस्ताका लागि देशमा भइरहेको भ्रष्टाचार कम हुन्छ अथवा नयाँ सरकारले हामी सबैको भलोको लागि काम गर्छ भनेर लडेका युवाहरू हुन्, जसले आफ्नो ज्यानको बाजी नै मारेर उहाँहरू लड्नुभयो। उहाँहरूका आफन्तजनहरू, प्रियजनहरू, आफन्तजनहरूले नेपालको झन्डा उडाउँदै आज यो शवयात्रापछि ती युवाहरूलाई सम्मान व्यक्त गर्दै अहिले पशुपति आर्यघाटमा ल्याउनु भएको छ। हेर्न सक्नुहुन्छ यो दृश्यले सबैको मन रोएको छ, आँखा रसाएका छन्, जसले आज देश परिवर्तनको लागि आफ्नो ज्यानको बाजी नै राखेर लड्नुभयो, सडकमा उत्रिनुभयो। यहाँ सबैको शवलाई निकालिँदैछ। यति बेला पशुपति आर्यघाटमा दाह संस्कारको लागि ल्याइसकेपछि अहिले आज विशेष गरी आज भदौको 31 गते र यही भदौ 23 र 24 गते, विशेष गरी 23 गतेको दिन प्रहरीको गोली लागेर ज्यान गुमाएका युवाहरू, केही युवाहरूको शवलाई शवयात्रापछि अहिले पशुपति आर्यघाटमा दाह संस्कारको लागि लिइरहेको दृश्य देखाइरहँदा यहाँ भएका सबै दृश्य तपाईँलाई देखाइरहेका छौँ हामीले। धेरै युवाहरूको आँखा रसाएको छ, धेरै युवाहरूले आफ्ना साथीहरू गुमाउनु भएको छ, धेरै आमाको कोखहरू रित्तिएको छ। विशेष गरी चाडबाडको समयमा आफ्ना छोराहरूको त्यो दृश्यले सबैको मन छोएको छ।
तिमीले वीरता प्राप्ति गर्यौ, देशको लागि चाहिँ गर्यौ, अरू हिसाबमा आफ्नो व्यक्तिगत होइन, देशको लागि गर्यौ, तिम्रो चाहिँ तिमी अमर हौ भन्ने म चाहिँ।
धेरै गाह्रो यो दृश्य हेर्दा सबैको मन रुन्छ र यहाँ पनि आफन्तजनहरूको रुवावासी चलिरहेको छ। यसरी बाकसमा विभिन्न सपना सजाएर काठमाडौँ आएका युवाहरू, परिवारलाई खुसी बनाउने भनेर काठमाडौँमा सङ्घर्ष गरिरहेका युवाहरू देशको लागि लड्दा प्रहरीको गोली लागेर ज्यान गुमाउनु भयो र उहाँहरूको शवलाई अहिले यसरी पशुपति आर्यघाटमा दाह संस्कारको लागि बाकसमा राखेर लगिँदैछ। आज सरकारले ती केही शवहरूलाई नगर परिक्रमा गर्ने र शव यात्रा निकाल्ने भनेर धेरै जेनजीहरूको सहभागिता रहेको थियो र अहिले यहाँ जेनजी सँगै अन्य विभिन्न सामाजिक अभियन्ता, नवनियुक्त अहिलेका सरकारका मन्त्रीहरू लगायतको उपस्थितिमा अन्तिम श्रद्धाञ्जली दिँदै अन्तिम दाह संस्कारको लागि लगिँदैछ। अहिले हामीसँग सामाजिक अभियन्ता सागर ढकाल हुनुहुन्छ, जुन जेनजी आन्दोलनको लागि सुरुदेखि लड्नु भएको थियो र उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ। दर्शकवृन्द, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ पशुपति आर्यघाटबाट जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाएका युवाहरूको आज आफन्तजन, विशेष गरी घर परिवारको यो रुवाबासी यहाँले देखिरहनु भएको छ, जसले दसैँको मुखैमा आफ्ना सन्तानहरू गुमाउनु भएको छ, जसको कोखहरू रित्तिएको छ, जसका परिवारमा अहिले भनौँ परिवार मात्र नभएर अहिले देश नै शोकमा डुबेको अवस्था छ। यहाँ परिवारहरू अहिले आफ्नो सन्तानको अन्तिम पटक अनुहार हेर्नको लागि, मृत अनुहार हेर्नको लागि अहिले पशुपति आर्यघाटमा आउनु भएको छ। आज नेपाल सरकारले जति युवाहरूले ज्यान गुमाउनु भयो, केही युवाहरूको शव यात्रा गर्दै नगर परिक्रमा गर्दै अहिले पशुपति आर्यघाटमा लिएको छ। हामी देखिरहेका छौँ ती मृत शरीरमाथि अहिले नेपालको झन्डा उडाउँदै यहाँनिर अन्तिम दाह संस्कारको लागि भर्खरै मात्र तपाईँ दृश्यमा देखिरहनु भएको छ। नवनियुक्त नेपालका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि हुनुहुन्छ। सँगसँगै नवनियुक्त मन्त्रीहरू अहिले यहाँ पशुपति आर्यघाटमा आउनुभएको छ। दृश्यमा देखिरहनु भएको छ कुलमान घिसिङ, जसले हिजो मात्र ऊर्जासहित तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ। अहिले शहीद भनौँ विशेष गरी जेनजी प्रदर्शनको क्रममा देशको लागि गोली थाप्न तयार र गोली थापिसकेपछि पनि परिवर्तनको लागि ज्यान गुमाएका युवाहरूलाई यति बेला अन्तिम श्रद्धाञ्जलीको लागि कुलमान घिसिङ पनि हुनुहुन्छ, सँगसँगै अन्य मन्त्रीहरू पनि आउनु भएको छ। यो दृश्य हामी पशुपति आर्यघाटमा यहाँहरूलाई देखाइरहेका छौँ। निकै भावुक दृश्य छ। यो दृश्यले सबैको आँखा रसाइरहेको छ, विशेष गरी आफन्तहरूको। र यहाँ चाहिँ सलामी दिँदै गरेको दृश्य देखाइरहेका छौँ।
सबैको आँखा रसाउने यो दृश्य यहाँबाट हामीले यहाँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, परिवारले आफूलाई सम्हाल्न सक्नु भएको छैन। दसैँको मुखैमा जसले सन्तान गुमाउनु भयो उहाँहरूको यति बेला यो रुवाबासी देख्दा देश नै रोएको हामी महसुस गर्न सक्छौँ। र अन्तत अहिले पशुपति आर्यघाटमा दाह संस्कारको लागि जेनजी प्रदर्शनमा ज्यान गुमाएका युवाहरूको शवलाई काठमाडौँमा रहेका नगर प्रहरीको टोलीले आफ्नो गाडीमा हालेर यो शव यात्रा गराइसकेपछि र आफन्तजनहरूलाई अन्तिम पटक भेट्न दिइसकेपछि अहिले हेर्न सक्नुहुन्छ यसरी लगिएको छ। कसैले भने बाकसमा बोकेर आफ्ना प्रियजन जसले आफ्ना सन्तान गुमाउनु भएको छ, आफ्ना साथीहरू गुमाउनु भएको छ, घर परिवारको मुख्य सदस्य गुमाउनु भएको छ, ती सबै जति पनि यो देशको लागि लड्नुभयो ती युवकहरूको शवलाई लिएर जुन सरकारको विशेष गरी प्रहरीको गोली लागेर आफ्नो ज्यानलाई उहाँहरूले गुमाउनु भयो र अहिले ती मृत शरीरलाई अहिले अन्तिम दाह संस्कारको लागि पशुपति आर्यघाटमा लगिरहेको दृश्य यहाँबाट हामी देखाइरहेका छौँ। दृश्यमा देखिरहनु भएको छ अहिले सुदन गुरुङको समूह पनि आउनु भएको छ पशुपति आर्यघाटमा। युवाहरूलाई जसले यो आन्दोलनलाई अलिकति नेतृत्व गर्नुभयो र सरकार नबन्दासम्म निरन्तर रूपमा खबरदारी गरिरहनुभयो, शहीदको सपना पुरा हुनुपर्छ भन्ने खालको यति बेला आवाज चर्किएको छ।
जति शहीद हुनुभएको छ प्रत्येक युवाहरूको चाहिँ योगदान छ यो। अब जति पनि हामी जिउँदा छौँ नि, हाम्रो लागि उहाँ चाहिँ जानुभएको छ। उहाँले जे सपनाहरू इच्छाहरू छोडेर यहाँ छोडेर जानुभएको छ नि, अब त्यो हामीले प्रत्येक लागेर तिनका लागि कसरी साकार गर्ने हामी लाग्नुपर्नेछ। प्रत्येकले अब प्रत्येक कुरा चाहिँ सकारात्मक तरिकाले जानुपर्छ, राष्ट्रको लागि जानुपर्छ, राज्यको लागि जानुपर्छ। तपाईँले हेरिसक्नुभयो, मलाई सानो मुद्दा उठाउनको लागि मलाई कर्णालीबाट हिँडेर काठमाडौँ भनेर एउटा बालुवाटार भनेर प्रधानमन्त्री बनाएको जुन अवस्था थियो नि, अब त्यो हटेको छ नि त। अब हेर्नु न, अबको प्रधानमन्त्री गृहमन्त्री हुन्छ नि, उहाँलाई फेरि हामी ती मुद्दालाई फेरि उजागर गर्नुको लागि फेरि भेटघाट हुँदैछ। कर्णालीमा के के छ त समस्याहरू, ती बारेमा फेरि कुरा गर्नु छ। आज ती जति पनि शहीद हुनुभएको छ सबै यिनका सबै अमर रहन् भन्ने हाम्रो ऊ छ। र अब यिनकै लागि हामी बाँच्दैछौँ। अब हामी जो छौँ नि, अब हामी पनि एक प्रकारको हामी जिउँदा शहीद हौँ हामी चाहिँ। अब हामी तिनका लागि यहाँ लड्दैछौँ। अब प्रत्येक कुरा तिनको परिवार छ, तिनको बच्चा अवस्था छ, तिनको काम थियो होला, तिनको परिवार थियो होला, तिनको पनि सपना थियो होला, तिनलाई पनि एकदमै मनन गर्दै हिँड्नुपर्ने अवस्था छ।
जस्तो हजुरलाई स्मरण पक्कै पनि छ, हामी सबैले पनि त्यो विषय हेऱ्यौँ सुन्यौँ। जस्तो यहाँ प्रधानमन्त्रीलाई भेट्न आउनुभयो, तर यहाँले सकारात्मक जुन पहिलो दिनमा आउँदा चाहिँ जवाब पाउनु भएन, फर्किनु भयो, तपाईँलाई चाहिँ जुत्ता दिएर फर्काइयो भन्ने खालको राष्ट्रिय स्तरको समाचार बन्यो। आज उनै प्रधानमन्त्रीलाई चाहिँ युवाहरूले भनौँ न लखेटिसकेको अवस्था छ। अब त्यो हिजोको हजुरको दुःख र अहिलेको जुन सरकार बनेको छ अहिले भनौँ न कसरी लिनुभएको छ यसलाई चाहिँ?
जसरी जसरी कर्णालीबाट पाइला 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 मैले रेखाङ्कन गर्दै पाइला पाइला गन्दै हिँडेँ नि, आज त्यसकै यो अन्तिम अवस्था यहाँ आयो होइन। यो सरकार जसरी लड्नु पऱ्यो नि, त्यहाँबाट सुरु भएको थियो नि त। अब कुरा के छ भन्दाखेरि ती मुद्दाहरू अझै पनि हाम्रा उस्तै छन्, यिनलाई फेरि अबको सरकारले हेरिदिनु पर्ने हुन्छ। कर्णालीमा प्रत्येक कुरा, चाहे किसान होस् कि, चाहे व्यवसाय होस् कि, त्यहाँको साधारण मान्छे हुन् कि, तिनको विद्यार्थीको शिक्षा कुरा छ कि, सबै कुरा अझै पनि जस्ता तस्तै छ। अबको यो सरकारले कसरी हेर्छ हामी यो पनि हेर्दैछौँ र यो सरकारसँग हामी हातेमेलो गर्दै हिँडेका छौँ र हाम्रो सपना हामीसँगै बोकेर हिँडेका छौँ। अब फेरि हामी यसलाई फेरि जसै हेर्नुभयो तपाईँले, त्यति बेला प्रधानमन्त्री एउटा भेट्ने मात्रै प्रक्रिया हामीले कुरा गऱ्यौँ, तर मुद्दाहरू त त्यहाँ उठेको अवस्था थिएन नि। म त कति ठाउँमा सम्झौता गरेर जानुपर्ने अवस्था भयो, एउटा साधारण एउटा जुत्ता समातेर घर फर्किने अवस्था थियो। अब ती सपनाहरू पुरा गर्नको लागि यहाँ फेरि हामी जम्मा भएका छौँ। अब फेरि कर्णालीका मुद्दा भनेर फेरि हामी चाहिँ अहिलेको सरकारसँग फेरि हामी जानेछौँ।
सो नवराज सर, हामी सबैलाई त्यो एकदमै गाह्रो भयो क्या। हामीलाई 23 गतेको रात, त्यसपछि 24 गते पनि अब सिंहदरबार जल्यो, अब 23 गते झन् हाम्रो लागि कालो दिन भयो। त्यति धेरै युवाहरूले गोली खानु पर्यो होइन, देशको लागि आफ्नो ज्यान नै बाजी मारेर उहाँहरू सडकमा आउनुभयो, ढल्नुभयो, कहिले नउठ्ने गरी। त्यसरी गोली चल्नुलाई तपाईँले कसरी लिनुभयो? त्यो रात यहाँको कस्तो बित्यो?
त्यो गोली भनेको अब जति जुन भ्रष्टाचार थियो यिनको, जुन अराजक थियो नि, यो भइरहेकोस्, तिनलाई जीवन दिनको लागि गोली चलाएको हो त्यो। तर हामीले गोली लिनेपछि के भयो त, त्यो भ्रष्टाचार त्यो अराजकहरू बन्द भएको अवस्था छ यहाँ।
हजुर, अब जस्तो अब यो यहाँ आइरहँदा चाहिँ यहाँले कस्तो यो माहौल दृश्यले पक्कै पनि यहाँको धेरै गाह्रो पनि भयो होला यहाँलाई होइन? अब कसरी युवाहरूलाई चाहिँ फेरि के भन्नुहुन्छ अन्तिममा अब यो समयमा?
अब यो त आवश्यकता थियो नि, एउटा समयको माग रहेछ नि त। अब यो अवस्थामा जसरी लठीको अवस्था भने लखटिएको अवस्था छ नि, यो कुरा चाहिँ, यो कुरा त जसरी सुरु भएको थियो अहिले अब सकिएको अवस्था छ। अब सकियो। प्रत्येक शहीद रहेको चाहिँ सपना, इच्छाहरू र राज्यको लागि, देशको लागि जुन उहाँले एउटा रेखाङ्कन गरेर जानुभएको छ, हामी तिनीहरूका लागि अब हिँड्नुपर्ने अवस्था छ।
अब चाहिँ देश कस्तो बन्छ, यहाँले कस्तो यहाँलाई चाहिँ आश पलाएको छ?
हाम्रो सोचेका मान्छेहरू, हामीले रोजेका मान्छेहरू छैनन्, छ नि त। अब यी माथि चाहिँ हाम्रो आशा छ पुरानो तरिकाले एउटा भ्रष्टाचार यहाँ नहोस्, अराजक नहोस्। अब प्रत्येक कुरा चाहिँ कोही नछुडन्, चाहे कर्णाली होस् कि, चाहे सुदूरपश्चिम होस् कि, चाहे कोशी होस् कि, चाहे तराई होस् कि, चाहे पहाड होस्, अब कोही पनि नछुडोस्। यी सबैका मुद्दाहरू चाहिँ एकासाथ हिँडियोस्, सबैलाई सम्बोधन गरियोस्, सबैको बारेमा सोचियोस्।
भयो निरज? भयो? खै तिम्रो माइक?
म यहीँ यसो गर्छु।
के हो? भयो है? अहिले पशुपति आर्यघाटमा सुदन गुरुङको समूह पनि हुनुहुन्छ, देखिरहनु भएको छ यो दृश्य पनि यहाँदेखि। युवाहरू पनि अहिले जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाएका युवाहरूको सबलाई पशुपति आर्यघाटमा ल्याइरहँदा यहाँ चाहिँ सलामी अर्पण हुँदैछ, हेर्न सक्नुहुन्छ। हामी यहाँनिर सलामी दिँदै गरेको दृश्यलाई देखाइरहेका छौँ। यहाँ बाक्लो उपस्थिति रहेको छ, विशेष गरी जेनजी प्रदर्शनमा ज्यान गुमाएका युवाहरूको आफन्तजन, प्रियजन, साथीहरूको भिड लागेको छ अहिले पशुपति आर्यघाटमा। अब यो सुरक्षा व्यवस्था मिलाउनको लागि नि अलिकति गाह्रो भइरहेको अवस्था छ, किनभने यहाँ धेरै समर्थकहरू आउनुभएको छ र सामाजिक अभियन्ताहरूको पनि यहाँनिर जमघट हुँदैछ। उहाँहरूलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि, युवाहरूको आत्माको यो चिरशान्तिको कामना गर्नको लागि, जसले देशको लागि लड्नु भएको छ, प्रहरीको गोली लागेर ज्यान गुमाउनु भएको छ, देशको लागि जसले आफ्नो ज्यान बाजिनी राख्नु भएको छ उहाँहरू। दर्शकवृन्द, आज नेपाल सरकारका नवनियुक्त मन्त्रीहरूको पनि आगमन भएको छ पशुपति आर्यघाटमा। तपाईँले देखिरहनु भएको छ जेनजी युवाहरूले ज्यान गुमाइरहेको अवस्थामा उहाँहरूलाई भेट्नको लागि यति बेला गृहमन्त्री।